मासु भात खाइयो,
यस्तो नेता पाइयो,
मासु भात खाइयो,
यस्तो नेता पाइयो।
भ्रष्टाचारी मुर्दाबाद। प्रहरी साथीहरूलाई पनि के भन्न चाहन्छु भने नेपाली जनताको लागि कहाँ निषेधित क्षेत्र हुन्छ, आम जनताको लागि कहाँ निषेधित क्षेत्र हुन्छ? तपाईँहरू पनि नेपाली जनताको पुलिस हो कि भ्रष्टाचारीलाई सल्युट हान्ने पुलिस हो? तपाईँहरू भन्नुहोस्, किन भ्रष्टाचारीलाई तपाईँहरूको घरमा गएर तपाईँहरू सोच्नुहोस्, कस्तो नेतालाई सल्युट हान्नुहुन्छ तपाईँहरू भनेर यो सोच्न जरुरी छ। यो प्रधानमन्त्री केपी ओली, खड्ग प्रसाद ओलीले यो कुनै अरू नेता जस्तो बाहिर पैसा छैन। खड्ग प्रसाद ओलीको सहकारीको नाममा सहकारी केपी ओलीको ब्याङ्क केपी ओलीको नेपाली जनतालाई मार्न पाइँदैन, तस्कर गर्न पाइँदैन। त्यही भएर तपाईँहरूलाई पनि के भन्छु भने तपाईँहरू प्रहरीमा जानुभन्दा अगाडि कसम खानुभएको हुन्छ, मेरो बाउ भ्रष्टाचारी भए पनि आमा भ्रष्टाचारी भए पनि छोड्दिनँ भनेर। अहिले किन छोड्नुहुन्न? अहिले किन नेपाली जनतालाई साथ दिनुहुन्न तपाईँहरूले? तपाईँहरूको मन मुटुदेखि भन्नु, हामीलाई साथ दिनुहुन्छ कि भ्रष्टाचारीलाई दिनुहुन्छ? तपाईँहरूको छोराछोरी, आम तपाईँहरूको अब जन्मेको छोराछोरीको बारेमा सोच्नुहोस्, सोच्नुपर्ने बेला आएको छ। तपाईँहरूको छोराछोरीको भविष्य कस्तो हुन्छ? 20,000को तलबले भ्रष्टाचारी नेताहरूलाई सल्युट हान्नुहुन्छ तपाईँहरू। र बालुवाटार र सिंहदरबार खाली गर्नुपर्छ भ्रष्ट नेताले। केपी ओलीज्यू, यो हाम्रो माग कहिले पुरा गर्नुहुन्छ? हामी रात दिन भन्ने भ्रष्टाचारीलाई सजाय हुनुपर्छ, कारबाही हुनुपर्छ, हामी झुन्डाउँछौँ भनेर तपाईँले 5 वर्ष अध्यक्ष कायम गर्ने, त्यो त हामी मान्दिनँ। भ्रष्टाचारीलाई हामी छोड्दै छोड्दैनौँ, जिउँदै आगो लाउँछौँ, चाहे बा चाहे आमा होस्, हामी भ्रष्टाचारीलाई छोड्दै छोड्दैनौँ भनेर हामी आएकी छौँ। तपाईँहरूले यो कुरा सुन्न जरुरी छ, बुझ्न जरुरी छ। यति कुरा याद गर्नुहोस् तपाईँहरू, हाम्रो देशमा प्रधानमन्त्री कस्तो छन् भने गिरिबन्धुको जग्गा खाने प्रधानमन्त्री, त्यसलाई हामी त सल्युट गर्नु, उहाँलाई हामी सल्युट गर्नु सक्दिनौँ नि हामी उहाँलाई सल्युट गर्न। सबै भ्रष्टाचारीहरू सिंहदरबार र बालुवाटार बस्नुहुन्छ। नेपाली जनतालाई जहिले पनि दुःख र दुःख दिनेदेखि बाहेक के गर्नुभएको छ तपाईँहरूले? तपाईँहरू चाहनुहुन्छ भने, सक्नुहुन्छ भने हामीलाई साथ दिनुहोस्। यिनीहरू भ्रष्ट नेताहरूलाई यहाँबाट लखेट्न जरुरी छ, यिनीहरूको अन्त्य गर्न जरुरी छ। यिनीहरूलाई अब त जहिले तहिले उहाँहरूले राज गर्नुभयो, यत्रो वर्षदेखि यो देशमा राज गर्नुभयो। हाम्रो माग कस्तो छ भने युवाहरू युवतीहरू खाडी नपठाउने, खाडीबाट फर्काउने। हाम्रो माग भनेको कुनै पनि दिदीबहिनी दाजुभाइ रुएर चाहिँ गइरहनु भएको छ, देश छोडेर जानुपर्नेको पीडा कस्तो हुन्छ? आफ्नो बालबच्चा आफ्नो श्रीमान छोडेर जानुपर्ने।
5 वर्ष हत्या थप्न पाइँदैन। युवा अब जुट्दैछन्, नेताहरू भाग्दैछन्, जनता अब जुट्दैछन्, नेताहरू भाग्दैछन्। एकदम धेरै धेरै धन्यवाद जति पनि जनताहरू, नागरिकहरू यो देशलाई माया गर्ने, यो देश बस्नुपर्छ, यो देश बन्नुपर्छ भनेर हाम्रो यस कार्यक्रमलाई, आन्दोलनलाई आफ्नो काम छोडेर आफ्नो बाध्यताका बावजुद पनि यहाँ आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यस शान्तिपूर्ण आन्दोलनमा नेपाल प्रहरीको तर्फबाट एकदमै सुरक्षा दिनुहुने, हामीलाई माया गर्नुहुने हाम्रा आदरणीय सुरक्षाकर्मी दाजुभाइ, जसको 16 वर्ष हदम्याद हुनुपर्छ र अहिलेको तलबले हुँदैन, हो कि होइन? 22 अरबले खान पुग्छ होइन? पुलिसको पेन्सन रोके होइन? नेतालाई सुविधा, सेवा सुविधा दिन सक्छस्, भ्रष्टाचारीहरूलाई घर भाडा, गाडी भाडा, दुनियाँ भाडा दिन सक्छस्। आज हाम्रा कर्मचारी, हाम्रा पुलिसले केही पाएछन्? यिनका उहाँहरूका छोराछोरीलाई पढाइदिएछस् तिमीहरूले? हाम्रो आज सन्तोष, हाम्रो भाइ दीपक देवकोटा भाइ, सन्तोषजी, हाम्रो सतीशजी, तारा भाइ, हाम्रो राजकुमार तिमिल सिन्हा लगायतका साथीहरूलाई यो गद्दार चोरहरूले यो आन्दोलन एकदम अगाडि बढ्छ, देशव्यापी जान्छ भनेर आज हिरासतमा राखेका छन्। गृह मन्त्रालय होइन, सम्पूर्ण अनुसन्धान ब्युरोलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ, तत्काल बिना शर्त हाम्रा साथीहरूलाई रिहाई गरिदिनु होला। दमनले रोकिनेवाला छैन, आगोको झिल्को हो। तपाईँले जति पराल हाल्नुहुन्छ नि, जति हामीलाई दमन गर्न खोज्नुहुन्छ, जति पानी हाल्न खोज्नुहुन्छ, त्यसलाई हामीले अक्सिजनको रूपमा लिएर, पेट्रोलको रूपमा लिएर यो आगो दन्किनेछ, यो आगो बल्दै जानेछ। देशमा बङ्गलादेश भन्दा, श्रीलङ्का भन्दा, अफगानिस्तान भन्दा गरिब यो चोर नेताहरूले बनाएको हुन् कि हाम्रो देशलाई?
यिनीहरूले भन्दा धेरै भ्रष्टाचार गरेका हुन् कि होइनन्? देशबाट युवा बेच्ने, गण्डकी बेच्ने, महाकाली बेच्ने, कोशी बेच्ने, युवा बेच्ने, युवती बेच्ने, सबै बेच्ने यिनीहरूले गरेका हुन् कि होइनन्? अब जनता जुट्नु पर्छ पर्दैन? उठ्नु पर्छ पर्दैन? हरेक महिना 1 लाख युवा विदेश गइरहेछन्, हरेक दिन 15 लाख विदेशबाट आइरहेछ, हरेक दिन 20 देखि 25 जनाले आत्महत्या गरेका छन्। कारण यिनीहरू हो कि होइन? हामी जन्मिँदादेखि यिनीहरू मात्रै छन् कि छैनन्? एक वर्ष मात्रै हामीले यो विद्रोह ढिला गऱ्यौँ, एक वर्ष मात्रै हामीले यिनीहरूलाई लगेट्न सकेनौँ भने अर्को वर्ष अहिले भन्दा 10 लाख युवा कम हुनेछन्, अहिले भन्दा अर्को वर्ष 1.5 लाख युवाले ज्यान गुमाउनेछन्, होइन? हजारौँ युवाहरूले आत्महत्या गर्न बाध्य हुनेछन्। आज तपाईँले हेर्नु भएको छ कतिजना सहकारी पीडित छन्, 74 लाख सहकारी पीडित आज खानु न पिउनु छ उनीहरूलाई, न बस्न सकेछन् न हिँड्न सकेछन्। लघुवित्तले कति तनाव दिइरहेछ। आज हरेक 4 घरमा एउटा घर लिलाममा छ। आज हजुरहरूका व्यापारहरू 80-90% व्यापार आज बन्द हुने अवस्थामा छन्। आज यहाँ खोलेका स्कुलहरूमा पढ्ने विद्यार्थी छैन, क्याम्पसमा पढ्ने विद्यार्थी छैन। यो देश आज मरुभूमि हुँदैछ, यो देश आज वृद्धाश्रम जस्तो भएको छ। न युवा छ न बालबालिकाहरू पनि अहिले बाहिर जन्माउन थालिसके। आज 45 डिग्रीको घाममा हाम्रो खाडीमा हरेक दिन 5 देखि 10 जनाहरू ज्यान गुमाउनु परेको छ। यिनीहरू हत्यारा हो कि होइन यसको? आज हामी युवालाई आज डाक्टर देशमा बस्न सकेन, इन्जिनियर देशमा बस्न सकेन, वकिल देशमा बस्न सकेन, कर्मचारी देशमा बस्न सकेन, पढ लेखेको भनौँ न एउटा पुलिस दाजुभाइहरू पनि यहाँ सकिसकेपछि उहाँले देशमा बस्ने अवस्था छैन, फेरि विदेश जानुपर्छ उहाँहरूलाई नि। यहाँका पत्रकारहरूलाई अझ देशमा बस्न सक्ने वातावरण छैन यहाँनिर, हो कि होइन? यो नेता र वरिपरिका माडे व्यापारी, दुई चारवटा व्यापारी बाहेक यो देशमा कोही खुसी छ? कोही बाँच्न पाछ, कोही हाँस्न पाछ? कतिन्जेल रुने, कतिन्जेल सहने, एउटा सीमा हुन्छ नि सहनुको पनि, होइन र? अति भयो होइन र? होइन, अति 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 भइसक्यो। हेर केपी ओली, हेर प्रचण्ड, हेर शेरबहादुर देउवा, तिमीहरूले हामी जन्मेदेखि जनता लडाउने, कहिले पार्टीका नाममा, कहिले जातका नाममा, कहिले धर्मका नाममा, र कहिले यो सङ्गठन, कहिले उपसङ्गठन, विद्यार्थी विद्यार्थी लडाउने, मजदुर मजदुर लडाउने, हरेक हरेक लडाउने, र जहिले पनि आफू आफू नेता बन्ने र विदेशीको गुलाम बन्ने। यो बाहेक के गरिस् तिमीहरू? राम्रो काम गरिस्? एउटा केही गरिस् यो देशमा भन्न सक्छस्? हाम्रो देश गरिब देश होइन, सोच गरिब भएर, शिक्षा गरिब भएर, नीति गरिब भएर कहिले अमेरिकाले चलाइरहेछ, कहिले इन्डियाले चलाइरहेछ, कहिले चाइनाले चलाएको छ। यो देश देशै नरहने अवस्था आइसक्यो होइन। हाम्रो शिक्षा विदेशीको गुलाम बन्ने शिक्षा छ होइन। हाम्रो स्वास्थ्य आज अस्पतालमा गयो भने एक वर्षसम्म अपरेसनको पाला आउँदैन। बिरामी उपचारको लागि बेड पाउन पर्यो भने होइन, एउटा सोच पोस्न लागि बेड पाइँदैन। जनता तिमीहरू कतिन्जेल सहन्छौ, कतिन्जेल हेरेर बस्छौ? जबसम्म मला पर्दैन तबसम्म यो समस्या समस्या होइन जस्तो लाग्छ। देशको मुख्य समस्या यही हो। हो, आज कसैको छोरा कसैको लास काँसको बाकसमा आयो होला, भोलि तपाईँको छोराको आउन सक्छ, भोलि तपाईँको छोरीको आउन सक्छ। आज कसैले पैसा नभएर उपचार मर्न पर्यो होला, भोलि तपाईँलाई मर्न पर्न सक्छ होइन, तपाईँलाई भोलि गाह्रो पर्न सक्छ। आज निर्मला पन्त जस्ताहरू अन्यायमा पर्यो होलान्, भोलि तपाईँलाई अन्याय पर्न सक्छ। आज लाखौँ सहकारी पीडितलाई अन्याय पर्यो होला, ब्याङ्किङ पीडितलाई अन्याय पर्यो होला, सबैलाई अन्याय पर्यो होला, भोलि तपाईँलाई पर्न सक्छ। त्यही भएर अब यो आन्दोलन अझ यहाँ मात्र होइन, हाम्रो पोखरा होइन, अनि चिप्लेढुङ्गामा पनि छ, चितवनको 24 कोटीमा नि हाम्रो आन्दोलन चलिरहेछ, हेटौडा निजगढमा पनि हाम्रो आन्दोलन चलिरहेछ, बुटोलमा एकछिनमा सुरु हुँदैछ, झापादेखि दार्चुलासम्म जो जसले हेर्दै हुनुहुन्छ, जो जसले देख्नु भएको छ, यो सरकारलाई लगेट्नका लागि यो प्रहरी दाजुभाइहरूलाई परिचालन गरेको छ नि, उहाँहरू पनि हामीलाई माया गर्नुहुन्छ, हामीलाई साथ दिनुहुन्छ। नेपाल आर्मीले पनि हामीलाई माया गर्छ, हामीलाई साथ दिनुहुन्छ। किनकि कोही पनि पुलिसले राम्रोसँग गरिखान पाएको छैन, कोही पनि सेनाहरूले राम्रोसँग यो देशमा गरिखान पाएको छैन। हामी आज ल 2-4 हजार भयौँ होला, तर अब 2-4 हप्ताभित्रै यहाँ हामी 1-2 लाख युवाहरू, 1-2 लाख नागरिकहरू आउनुहुनेछ। त्यसपछि पुलिसहरूले पनि ल जानुहोस्, ब्यारिकेड खुल्ला छ, बालुवाटारमा लड्नुहोस् भनेर उहाँहरूले आफै पठाउनुहुन्छ। बाचा भयो, ग्यारेन्टी भयो।
हामीलाई अस्ति पनि बिआइसिसी घेर्दै गर्दाखेरि बानेश्वरमा उहाँहरूले रोक्नुभयो, अस्ति थोरै थिए, अलिकति धेरै भएर आउनुहोस्। हिजो सिडिओसँग नि भेट भएको छ, सरले सबैसँग भेट भएको छ, उहाँहरू पनि वाक्क दिक्क प्याक्क हुनुभएको छ। यही सरकार, यही चोरहरूलाई देखेर हामी मात्र होइन, यो देशमा आज डाक्टरहरू तपाईँहरू पनि यो देशमा स्यालेरी बढोस्, सेक्युरिटी होस्, गरिकन पाऊँ भन्न चाहनुहुन्छ भने इन्जिनियरहरू तपाईँहरू यो देशमा भ्रष्टाचार नगरिकन, नठगिकन, नलुटिकन यो देशमा अगाडि बढ्न चाहनुहुन्छ भने किसानहरू तपाईँहरू आफ्नो उत्पादनको ग्यारेन्टी सरकारले गरिदियोस्, बिउ मल बिरुवा सरकारले पुर्याइदियोस् भन्ने चाहनुहुन्छ भने सहकारी पीडितहरू तपाईँको सहकारी सरकारले जिम्मा गरेर, सरकारले भनौँ न जिम्मा लिएको, सरकारबाट आधिकारिकता पाएको संस्थामा लगेर हालेको पैसा खाइदिएर सरकार जिम्मेवारी हुनुपर्छ पर्दैन? यदि सरकार जिम्मेवारी हुनुपर्छ, लघुवित्तले पैसा दिनुपर्छ, ब्याङ्कले अहिले निलामी गर्न पाउँदैन, ब्याज बढाउन पाउँदैन, जनतालाई व्यापारीहरूलाई बचाउनु पर्छ। आज ट्याक्सी व्यवसाय, आज यातायात व्यवसाय, आज होटेल व्यवसाय, आज स्वास्थ्य व्यवसाय, आज शिक्षा व्यवसाय, हरेक व्यवसायहरू मर्नु कि बाँच्नुको अवस्थामा छन्। हरेक महिना 60,000 1 लाख युवाहरू विदेश गयो भने तपाईँले खोलेका किराना पसलमा कसले खाइदिने, तपाईँले खोलेका उद्योगमा कसले खाइदिने, तपाईँको उत्पादन कसले सदुपयोग गरिदिने, होटेलमा को बस्दिने? देश बन्यो भने तपाईँ बन्ने हो, म बन्ने हो, उहाँ बन्ने हो, उहाँ बन्ने हो, उहाँ बन्ने हो, सबै बन्ने हो। देशै नबन्यो भने जति दुःख गरे पनि केही हुँदैन। दुःख गर्नु भएको छ, हामी दुःख गर्न पछाडि हट्ने व्यक्ति होइन, दुःख गर्ने हो। तर दुःख गर्दा गर्दै पनि हामीलाई गरिखान नदिने यो चोर लुटेरा भ्रष्टाचारीहरूलाई लखेट्ने कि नलखेट्ने, डाँडापारी कटाउने कि नकटाउने हो। जुट्ने बेला आएको छ, उठ्ने बेला आएको छ। यही हो अवसर, यही हो मौका, अन्तिम मौका हो। अबको 84 भनेर देशमा युवै हुँदैन, नागरिकै हुँदैन। त्यही भएर अत्यन्त आवश्यक छ, अति आवश्यक छ, अहिले जुट्न जरुरी छ, अहिले उठ्न जरुरी छ र यिनीहरूलाई लखेट्न जरुरी छ। तपाईँहरू जुट्नुहोला। आजदेखि हाम्रो आन्दोलन हामी झापा पुग्नेछौँ, हामी दार्चुला पुग्नेछौँ, हामी पोखरा, नेपालगञ्ज देशभरिबाट उठाउनेछौँ। देशभरिबाट जनताले उठाएर आएर यही ठाउँबाट बालुवाटारबाट केपीहरूलाई घिसारेर निकालेर लखेट्नेछौँ भने बिआइसिसी सिंहदरबार मात्र नभएर कुमारटार पुगेर होइन, कुमारटार पुगेर त्यहाँबाट पनि निकाल्नेछौँ होइन। अन्य अन्य घरहरू कहाँ कहाँ छन्, लेवाको घर, आर्जुको घर कहाँ कहाँ छ, त्यहीबाट घिसारेर निकाल्नेछौँ भन्न चाहन्छु। र सतर्क रहनुहोला, हाम्रा साथीहरूलाई तत्काल रिहाई गर्नुहोला र हामीमाथि दमन नगर्नुहोला। हिम्मत छ भने आउनुहोस्, सिङ्गल सिङ्गल देश कसरी बनाउने भन्ने विषयमा बहस गरौँ। जाम दिन रात मिहिनेत गरौँ, गाउँ गाउँमा कृषि क्रान्ति गरौँ, गाउँ गाउँमा रोजगारको क्रान्ति गरौँ, गाउँ गाउँमा गएर औद्योगिक क्रान्ति गरौँ, देशको सामाजिक विकास गरौँ, आर्थिक विकास गरौँ, तिमीहरूको रोडाको।